विगत 3 महिनादेखि दैनिक 10 घण्टा बन्द हुँदै आएको विमानस्थल आजदेखि पूर्ण रूपमै सञ्चालनमा आएको हो। 3000 मिटर लामो धावन मार्गको नयाँ कालोपत्रे गर्ने काम सकिएसँगै दैनिक 21 घण्टा नै विमानस्थल सञ्चालनमा ल्याइएको हो। विमानस्थलको मर्मत कार्य उदाहरणीय रूपमा निर्धारित समयमै सकिएको हो। विकास निर्माणका हरेक काम तोकिएको समयमा हुन नसकिरहेको अवस्थामा विमानस्थल मर्मत समयमै सकिनुलाई उदाहरणीय कामको रूपमा हेरिएको छ। लक्ष्य अनुरूप काम एकदमै गुणस्तरीय रूपमा भएको विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले बताउनुभयो। अब ट्याक्सीवे र अन्य काम भने सेप्टेम्बरको 1 देखि डिसेम्बर 31 सम्ममा सक्ने छेत्रीले बताउनुभयो।
सेप्टेम्बर 1 तारिकबाट डिसेम्बर 31 सम्म राति 11:30 बजेबाट बिहान 6:30 बजेसम्म हामी गर्छौँ। र 3 महिनाको जुन पिरियड थियो, जुन अप्रिल 1बाट जुन 30 सम्मको जुन पिरियड थियो रनवे बनाउने, त्यो लगभग काम कम्प्लिट गर्नुभयो। र मैले तपाईँको लोकप्रिय च्यानल मार्फत भन्न चाहन्छु र काम कम्प्लिट मात्रै भएन, काम क्वालिटीको पनि भएको छ। र मेरो जानकारीमा नेपालमा अरू क्षेत्रमा यसरी काम विदेशीले गरेको जस्तो मलाई चाहिँ लाग्दैन। हामीले यसबाट चाहिँ एउटा लेसन लिनुपर्छ जस्तो मलाई लाग्छ।
चीनको सरकारी company China National Agro Technology International इन्जिनियरिङले यो कामको जिम्मेवारी पाएको थियो। यस आयोजनामा करिब 3 अर्ब 70 करोड रुपियाँ खर्च भएको छ।
अरब 70 करोड लागत छ। अब मैले बुझेअनुसार भ्याट जोड्दाखेरि 5 अरब प्लसको काम हो यो चाहिँ। त्यसमा runway, taxiway, link road, central line light सबै छ त्यसमा।
40 वर्षपछि देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलको धावन मार्गमा नयाँ कालोपत्रे गर्ने भन्दै 3 महिनाका लागि विमानस्थल 10 घण्टा बन्द गरिएको थियो, जसका कारण राति 10 बजेदेखि बिहान 8 बजेसम्म कुनै पनि उडान हुन पाएको थिएन। त्रिभुवन विमानस्थलमा दैनिक औसत 400 पटक उडान र अवतरण हुने गर्दछ। सन् 1975 ताका निर्माण गरिएको विमानस्थलको धावन मार्गको पिच पहिलो पटक पुरै फालेर नयाँ फेरिएको हो। झन्डै 4 दशकभन्दा बढी समयसम्म सामान्य मर्मत गरेर मात्रै काम चलाइँदै आएकोमा पूर्ण रूपमा नयाँ कालोपत्रे भएको हो। क्यामेरामा राज न्यौपानेका साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट।